हामी सबैजना यहाँ उपस्थित भएर जलपान कार्यक्रममा उपस्थित छौँ।
कुछ भी।
सबैले हेर्न सक्नुहुन्छ, हाम्रा साथमा हुनुहुन्छ हाम्रा परम मित्र सखीहरू।
प्यारी समझ गई।
हेलो हेलो गाइज, कैसन आटो? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, आज म गुलरियादेखि नेपालगञ्ज आएको छु। यहाँ एउटा स्पेसल कार्य रहेको छ। त्यो कार्य के हो, कसरी हो भन्ने कुरा खास जानकारी मलाई पनि थाहा छैन। अहिले स्टार्ट भएपछि म तपाईँलाई देखाउँला र मेरा साथमा दुईजना साथीहरू पनि आछन्। सकेसम्म यहाँ जति साथीहरू आउँछन् तिनीहरूसँग अब कतिको मेलमिलाप गर्न सकिन्छ, तपाईँले भेटाउन पाए भेटाउँला। जो क्यामेरामा आउन चाहन्छन् तिनलाई लिएर आउँला, जो आउन नचाहे केही छैन। अब हाम्रो यहाँ बसाइ चाहिँ 3 दिनको 2 दिन छ। आज बस्ने, भोलि बस्ने, पर्सि चाहिँ हामी घर जान पाउँछौँ। अब कुन कार्यक्रम छ, कस्तो कार्यक्रम छ भन्ने विषयमा चाहिँ हामी अहिले एकछिन कार्यक्रममा पसिसकेपछि मात्रै थाहा हुन्छ। म अहिले चाहिँ आइपुगेको छु पशु तालिम केन्द्रमा। अब यहाँ आइसकेपछि के कस्तो तालिम छ भन्ने खास जानकारी छैन। अब कार्यक्रममा पुगिसकेपछि मात्रै थाहा हुन्छ कुन कार्यक्रम हो। सो म अहिले तपाईँहरूलाई देखाउँदै जाउँला र यहाँ के के हुन्छ विषय भन्ने कुरा तब म तपाईँलाई देखाइ नै राख्नेछु। सो तपाईँले च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। हामी बस्नेछौँ अब यतै नै 2 दिनसम्म। सो हेरौँ साथीहरू, अब के के कार्यक्रम हुन्छ, कसरी हुन्छ। अहिले म यहाँ पुगिसकेदेखि नै नयाँ नयाँ मित्र बनाउने कार्य भइराखेको छ
यता हेर न। सो फाइनली साथीहरू, हामी यहाँ पशु
र तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा अब 2 दिनको एकैछिन है, हाम्रो 2 दिनको बसाइमा हाम्रा परम मित्र वीर गोर्खाली भेटिसक्नु भएको छ।
उपस्थित हो। तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, वीर गोर्खाली
गोर्खाको पनि हुनुहुन्छ, भेटेर खुसी लाग्यो। हामीले धेरै गोर्खाको नाम सुन्ने गर्थ्यौँ र आज परम मित्र पनि भेटिसक्नु भएको छ। अब 2 दिन हामी सँगै बसेर रमाइलो गर्नेछौँ। सो इन्जोय गरौँला, कार्यक्रम हेरौँला के छ।
यसरी घुम न।
साथीहरू, हामीले के भन्दै थियौँ, कसरी भन्दै थियौँ भन्ने सन्दर्भमा भन्ने हो भनेदेखि के भयो हाम्रो के रहेछ भनेदेखि हामी अहिले नेपालगञ्जको पशु सेवा तालिम केन्द्रमा आइपुगेका छौँ र त्यस्तै गरी हाम्रो प्राज्ञिक विद्यार्थी परिषद नेपाल ज्ञान शील एकताको कार्यक्रम रहेछ। अब भित्र पसिसकेपछि के कार्यक्रम छ भन्ने सन्दर्भमा देखाउन पाए म देखाउला, होइन भने कार्यक्रम सिद्धिसकेपछि त्यसको बारेमा तपाईँलाई जानकारी दिँदै गरौँला। सकबिन हामी अहिले खाँदैछौँ चिया र चिया खाइसकेपछि जाने हो कार्यक्रममा। सो फाइनली साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सबै साथीहरू उपस्थित भएर नास्ता गर्दैछन् र नास्तापछि हामी हालमा जानेछौँ। सो फाइनली साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ हामी आइसकेका छौँ कार्यक्रम हुने हालमा, प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यक्रममा र यहाँ सबै साथीहरू उपस्थित भइसकेका छन्। अहिले हामी यहाँ भण्डारा खाए जस्तो बसेर खाना खान जाँदैछौँ। सबैजना बस्दैछन्। अब यहाँ अँध्यारो छ, धेरै भिडियोमा बनाउन, बाँकी कुरा अहिले सुत्ने बेला गरौँला। वैभवशाली इतिहास वीर पुर्खाहरूको, आत्मनिर्भर संस्कृति छ योगी ऋषि मुनिको, आत्मनिर्भर संस्कृति छ योगी ऋषि मुनिको। फाइनली साथीहरू, अहिले रातिको 10 बज्न थालेछ र हाम्रो कार्यक्रम समापन भइसकेपछि हामी रुममा सुत्नको लागि आइसकेका छौँ। त्यसै गरी हाम्रो बिहानदेखि कार्यक्रम हुँदा हुँदा अब के कस्तो थियो भन्ने विषयमा हामी अब सुत्न गइरहेछौँ, होइन? के भन्नु? अब हामी चाहिँ यहाँ सुत्न गइरहेछौँ। मैले तपाईँलाई blog day to day दिन पाएँ डे टु डे दिउँला, नभए समग्रमा जोडेर एउटैमा दिउँला। आजको लागि यति नै, गुड नाइट। हामी फेरि भेट्नेछौँ भोलि बिहान। हेलो, गुड मर्निङ नेपालगञ्ज, कस्तो हुनुहुन्छ साथीहरू? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, आज हाम्रो नेपालगञ्जमा दोस्रो डे रहेछ। सबभन्दा पहिला बिहान उठेर अब फ्रेस भइसकेपछि के के कार्यक्रम छ, कस्तो छ भन्नेदेखि म तपाईँलाई देखाइराख्नेछु र हामी फेरि साँझसम्म गरिराख्नेछौँ कार्यहरू। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सुत्ने साथीहरू सुतिरहेछन्, उठ्ने साथीहरू उठिसकेका छन्। फाइनली फ्रेन्ड्स, अहिले हामी फ्रेस भएर हिँडेका छौँ मर्निङ वाकमा। अब यो हामी जुन कार्यक्रममा छौँ प्राज्ञिक विद्यार्थी परिषदमा, यसमा चाहिँ रुल के रहेछ भने हामीले भन्ने गर्छौँ नि, हामी अरूको लागि परिवर्तन गर्छौँ, परिवर्तन गर्छौँ, तर यसको भनाइ के छ भने पहिला आफूलाई परिवर्तन गर्न सकिन्छ, त्यसपछि मात्रै अरू कसैलाई परिवर्तन गर्न सकिन्छ भन्ने उद्देश्यका साथमा हामी फ्रेस भएर अहिले बिहान मर्निङ वाक गरिराखेका छौँ। त्यस्तै गरी अब योगा गर्ने हो र यस्तै यस्तै कार्य गर्दै जाने हो। सो हामी अब बाटोमा हिँड्ने हौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सब मर्निङ वाकको नाममा हिँडेर कतै आगी तापिरहेछन्, यता मैयाहरू उभिएका छन्। के गर्ने, यस्तै यस्तै हो पारा।
फाइनली साथीहरू, अहिले हामीहरू मर्निङ वाक गरेर जाँदैछौँ फेरि तालिम केन्द्रमा र त्यहाँ हुन्छ योगा। योगा भइसकेपछि फ्रेस हुने, यताउता गर्ने काम भइरहेको छ। अब के कस्तो भिडियो बनाउँदै गर्दा के के म तपाईँहरूलाई देखाउन पाउँछु त्योसम्म देखाउँदै गरौँला, किनभने यहाँ धेरै थुप्रै ठाउँमा भिडियोहरू सुट गर्न नसक्नुपर्ने हुनसक्छ। सो बाई the way हामी अहिले भेट्नेछौँ एकैछिनमा, जहाँ जहाँ जे गर्न मिल्यो म एडजस्ट गर्दै तपाईँलाई देखाउँदै जाउँला। सो फाइनली साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ अहिले हामी बिहान उठेर मर्निङ वाक गरिसकेपछि हालमा आइसकेका छौँ। यहाँ सबै साथीहरू उपस्थित भएर योगा गर्दैछौँ। साथीहरू, अहिले हामीहरू चाहिँ बिहान उठेर फ्रेस भएर मर्निङ वाक गरी योगा गरी अहिले हामी आइसकेका छौँ कार्यक्रममा र नास्ता भइसकेपछि कार्यक्रम हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा आदरणीय दाजुहरू सबैजना यहाँ नास्ता गरिराख्नु भएको छ र हामी पनि जाँदैछौँ नास्ता गर्न। सो जाऊँ साथीहरू, नास्ता गरौँ, त्यसपछि कार्यक्रममा बसौँला। अहिले चाहिँ हाम्रो जलपानको कार्यक्रममा हामी चिया खाँदैछौँ। दाजुले छल्काइदिनु भयो हाम्रो चिया। ए यता यस्तो छ हालत। सक्नुहुन्छ यहाँ नास्ता खाने कार्यक्रम स्टार्ट भइसकेको छ। हाम्रो परम मित्र चाहिँ भोजन परोस्ने कार्य गरिराख्नु भएको छ र यहाँ साथीहरू लाइनमा लागेर यसो नास्ता लिनको लागि बसिसक्नु भएको छ। हामी चाहिँ छुट्टै बसेका छौँ। कार्यक्रम पश्चात अहिले हामी सबैजना दिउँसोको भोजन खाइराखेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, अहिले चाहिँ हामीहरू खाना खाएर रेस्ट गरिरहेका छौँ। अब हाम्रो कार्यक्रम 2:15 देखि स्टार्ट हुन्छ। अहिले 1 बजे छ, 1 घन्टा रेस्टको टाइम छ, हामी रेस्ट गर्छौँ र यहाँ विभिन्न कार्यहरू भइराखेकै छन्। अब म समग्रमा भोलि यो समापन भइसकेपछि म यसको निष्कर्ष के छ भन्ने विषय मैले तपाईँहरूलाई जानकारी दिन पाए दिउँला, न त यसको बारेमा छुट्टै तपाईँहरूलाई एउटा भिडियो बनाएर दिउँला, त्यो बाहिर पछिको कुरा हो। सो अहिले हामी त यतै छौँ, तपाईँहरूलाई त थाहै छ, भोलिसम्म पनि रहने नै छौँ। र यो तपाईँले हेर्न सक्नुहुन्छ यहाँको हो ग्राउन्ड। सो फाइनली साथीहरू, अहिले चाहिँ हामीहरू दिउँसो खाना खाएर कार्यक्रममा थियौँ र अहिले तपाईँले हेर्न सक्नुहुन्छ हामीलाई भेटा छ के छ चटपटे र चिया। चटपटे फेरि यत्रो थोरै दिएको छैन, यत्रोमा के भला हुन्छ। अहिले हामीहरू चाहिँ कार्यक्रममा थियौँ र हामीलाई 1 घन्टाको लागि ब्रेक मिलेको छ। सो नास्ता गरेर हामी डुल्दैछौँ बाहिर। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो साथमा हुनुहुन्छ हाम्रा साथीहरू र अब एकछिन यतै डुल्ने हो, त्यसपछि जाने हो भित्र। अनि तपाईँहरूलाई मिठाई खानु छ भने आउनु होला, हाम्रो सीता माताले बोलाउँदै हुनुहुन्छ तपाईँलाई। फेरि यो नेपालगञ्जमा लुट्दो रहेछन् के, 5को दुईवटा चोक्लेट, जुन हाम्रो गुलरियामा 5को 4वटा पाइन्छ, त्यहाँ 5को दुईवटा दिइरहेको छन्। यार यस्तो थोरै हुन्छ, यिनीहरूलाई कारवाही गर्नुपर्छ कुनै दिन छुट्टै आएर। अब फेरि यताउता बोल्न भने कस्तो चिन्दैछन् भनेर भन्छन्, त्यही भएर केही बोलेन। अहिले चाहिँ हामीहरू कार्यक्रम सिद्धेर आइसकेका छौँ रुममा। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा रुममेट साथीहरू। र अब हाम्रो बिहानदेखि कार्यक्रम के के भएको छ भनेदेखि हामी बिहान उठेर मर्निङ वाकमा गयौँ, त्यसपछि योगा गऱ्यौँ र कार्यक्रम हुँदै नास्ता गर्दै गर्दै अहिले राति 10:30 बजिसकेको छ।
10:30 बजेको।
अहिले अब जे भए पनि
मित्रले एकदम उ बनाइरहेको छ।
निन्द्राले आँखा दुखिरहेको छ पुरै मस्त।
हामी चाहिँ हाजिरी र प्रतियोगिता खेलिरहेको थियौँ। उहाँले हाजिरी र प्रतियोगिता गराउनु भएको थियो, जसमा सबै साथीहरू फर्स्ट सेकेन्ड थर्ड हुँदा उहाँ फर्स्ट आउनु भएको छ, अरू कोही सेकेन्ड आउलान्, हामी चाहिँ हाम्रो टोली थर्ड आएको छ, त्यति हो।
त्यही पनि हाम्रो टिम फर्स्ट आयो। थर्ड आएको छ, ल ठिक छ।
अब फेरि भेट्नेछौँ भोलि बिहान। आजको लागि यति नै, गुड नाइट।
Okay, good night.
शुभरात्रि।
शुभरात्रि, शुभ सन्ध्या। तिम्रो लागि मेरो माया बन्ध्या।
अहिले मात्रै भने गुड नाइट, यिनीहरू राति 12 बजेसम्म जगाउँछ। हेलो गाइस, गुड मर्निङ, कैसे आँटो? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, आज हाम्रो नेपालगञ्जमा तेस्रो डे रहेछ। सो फाइनली हामी हिजो जस्तै उठिसकेका छौँ, जाँदैछौँ मर्निङ वाकमा। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ साथीहरू सुत्दैछन्, जगाए पनि उठ्दैनन्। म त निस्किहालेँ घुम्नलाई अहिले फेरि। अब यहाँ फेरि यस्तै छ, हामी डे टु डे गर्ने कार्यहरू गरिराख्नेछौँ र आज हाम्रो कार्यक्रम समापन पनि छ। सो म के के हुन्छ देखाउँदै जाउँला। तपाईँले हेर्न सक्नुहुन्छ पुरो अँध्यारो अँध्यारो छ यहाँ। फेरि आज हावा चलेर पुरा कुहिरो लागेर यस्तो चिसो छ यार कि के भनौँ, गाह्रै छ। तैपनि अब जान्नै पर्यो, रुललाई फलो गर्नै पर्यो।
A few moments later.
साथीहरू, बिहान उठेर योग व्यायाम गरिसकेपछि अहिले हामी आइसकेका छौँ जलपानमा र तपाईँले हेर्न सक्नुहुन्छ नास्ता आइसकेको छ। हामी नास्ता खान्छौँ र त्यसपछि एकछिन डुलेर हाम्रो 8:45 कार्यक्रम छ, फेरि कार्यक्रममा पस्छौँ, त्यही हो। सो फाइनली साथीहरू, हाम्रो जलपानको नाममा छ अहिले चुरा र भुजा, होइन चुरा भुजा होइन, चना र आलुको के भनेको छ, छोला भनौँ, त्यसपछि छ भुजा। ए र हामी सबैजना यहाँ उपस्थित भएर जलपान कार्यक्रममा उपस्थित छौँ। सो फाइनली साथीहरू, अहिले हामी नेपालगञ्जमा बास बस्दैखेरि बिहान बिहान नै हामी रानी तलाउ घुम्न जाँदैछौँ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा साथमा हुनुहुन्छ हाम्रा परम मित्र सखीहरू। र हामी अब पुगिसकेका छौँ। हेरौँ त्यहाँको दृश्य के कस्तो छ। बिहान बिहान पुगेका छौँ, मान्छे त पक्कै पनि छैनन् होला। हामी एकैछिन यसै डुलिरहेको थियौँ। सो जाम हेरौँ।
अनि मैले हेरिसकेपछि त तपाईँलाई नदेखाउने कुरै छैन, त्यही भएर तपाईँलाई पनि देखाइदिउँ भन्ने सन्दर्भमा एउटा सानो मिठो भ्लग सुट गर्दैछु। तपाईँले च्यानल सब्स्क्राइब, भिडियो लाइक अवश्य गर्नुहोला। हामी बिहान बिहान चमन चुतिया जस्तो डुलिरहेको थियौँ र हाम्रो मैयाजीलाई रानी तलाउ हेर्न बहुत मन थियो। यहाँ आएपछि गेट बन्द छ, न त्यहाँ कुनै मान्छे छ न केही छ। बाहिरदेखि फोटो खिचाइयो, निस्किदियो। के अर्थ रह्यो र घुम्ने मजै आएन। बाइ the way, केही छैन, अलिकति यस्तै घुम्दै इन्टरटेनमेन्ट इन्जोय गर्ने त। सो फाइनली साथीहरू, अहिले चाहिँ कार्यक्रमबाट हामी बाहिर आइसकेका छौँ। कार्यक्रम समापन भइसकेको छ। अब यो कार्यक्रम के कस्तो थियो भन्ने म तपाईँलाई अलिकति जानकारी दिन्छु। यसै भिडियोमा समेट्ने मलाई उचित लाग्यो। हामी चाहिँ 11 गते नेपालगञ्ज आएको थियौँ र यो कार्यक्रम के सम्बन्धित थियो भन्ने प्राज्ञिक विद्यार्थी परिषद नेपाल भनेर तपाईँले नाम सुन्नुभयो होला। त्यसले के कस्तो कार्य गरिरहेछ भन्ने तपाईँलाई थाहा होला। थाहा छैन भने तपाईँले त्यसको PVP Nepal Facebook page छ, त्यसबाट रिसर्च गर्न सक्नुहुन्छ। त्यो कार्यक्रममा हामी आएको थियौँ। त्यसले के गर्छ भने व्यक्तित्व निर्माण गर्ने र राष्ट्रको पुनर्निर्माण गर्ने भन्ने छ। र हामीले आफ्नो जीवनलाई कसरी जिउन सकिन्छ, असल कसरी बन्न सकिन्छ, चरित्रवान कसरी बन्न सकिन्छ भन्ने सन्दर्भमा सिकाउने कार्य गरिराखेको छ। त्यही कार्यक्रममा हामी 3 दिनको लागि थियौँ, 11, 12 र 13, र आज 13 गते समापन भइसकेको छ। हामी जाँदैछौँ घर। सो अब यस्तै विषयमा यदि यसको बारेमा अरू थप तपाईँहरूलाई जानकारी चाहिएको छ भने तपाईँले कमेन्ट गर्नुहोला। म यसको बारेमा एकदम विस्तृत रूपमा जानकारी लिएर एउटा अर्को भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिदिनेछु। हस् साथीहरू, हाम्रो कार्यक्रम सिद्धिसकेको छ र हामी जान लाग्छौँ घर। अब तपाईँ भ्लग त पाइसक्नुहुन्छ, साथै सकेसम्म च्यानल सब्स्क्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, किनभने हामी अब जाँदैछौँ नेपालगञ्जमा विभिन्न ठाउँमा घुम्नको लागि। त्यो भ्लग हामी यो भिडियोमा समेट्न नपाए यसैमा समेटौँला, नभए म यो अर्को भ्लग तपाईँलाई दिउँला। सो आजको लागि यति नै र तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा साथीहरू हुनुहुन्छ। Bye bye Nepalgunj.
A few moments later.
So finally साथीहरू, अहिले हामीहरू नेपालगञ्ज घुम्दै गर्दा आइपुगेका छौँ महेन्द्र पार्कमा घुम्नको लागि। सो तपाईँले यहाँको दृश्य हेर्न सक्नुहुन्छ, कति रमणीय छ, पार्क छ र हाम्रा साथमा हुनुहुन्छ हाम्रा आदरणीय मित्रहरू र हामी अहिले यहाँ घुमिरहेछौँ। अब यस्तो यस्तो ठाउँमा आइसकेपछि फोटो भिडियो नबनाउने कुरै रहँदैन। सो हामी अहिले घुम्दैछौँ र सकेसम्म म यहाँ तपाईँको भएका हरेक दृश्यलाई देखाउने अवश्य छु। सो एकैछिन हामी यहाँ रमाइलो गर्नेछौँ। सो आउनुहोस् साथीहरू, सबैजनासँगै मिलेर रमाइलो गरौँ।
साथीहरू अहिले हामी घुम्दै थियौँ महेन्द्र पार्क, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ अब थुप्रै जानवरहरू छन् र पार्क बनेको छ, चिल्ड्रेन पार्क छ, बच्चाहरू खेल्ने र फोटोसोटो खिच्ने। त्यही त पार्क भनेपछि अब रमाइलो गर्ने एकछिन यताउता भइहाल्यो। अब हामी यहाँ घुमिसकेपछि जाँदैछौँ अर्को ठाउँमा घुम्नको लागि, सो जाम हिँडौँ। सो फाइनली साथीहरू अहिले हामीहरू महेन्द्र पार्क घुमेर त्यसपछि जाँदैछौँ घुम्न बागेश्वरी मन्दिर। सो अब त्यहाँ पनि एकछिन रमाइलो गरौँ र त्यसपछि जाम्ला घर। अब हेरौँ के कस्तो हो। खासै रमाइलो भएन पार्कभित्र। जब एउटा उपयुक्त पर्फेक्ट क्यामराम्यान साथमा हुन्छ अनि चाहे जस्तो फोटो खिचिदिन्छ, चाहे जस्तो भिडियो बनाइदिन्छ, त्यसपछि मात्रै मजा आउँछ कि। यिनीहरूको फोटो निकाल्दै भिडियो निकाल्दै मेरो निकाल्नै सक्दैन, के गरौँ त्यस्तै हो। तैपनि अब तपाईँहरूलाई पर्फेक्ट भन्दा पर्फेक्ट देखाउन कोसिस गर्छु, त्यो हुँदैन, तैपनि आँखाको दृश्य त रमाइलो भइहाल्छ नि। Hello hello guys. So finally साथीहरू अहिले हामी पुगिसकेका छौँ बागेश्वरी मन्दिरमा। अब यता हामी मार्केटको यतातिर छौँ, भित्र मन्दिर पस्दैछौँ। एकैछिनमा हेरेर हेरेर हजुर हेरेर न त फेरि भइहाल्छ गडबड। अब उता तपाईँलाई थाहै छ अर्को मन्दिर बन्दैछ भनेर। यताभित्र एकछिन घुम्ने हो, हेर्ने हो, अब गइहाल्ने हो। फाइनली साथीहरू अहिले हामीहरू महेन्द्र पार्क र मन्दिर घुमिसकेपछि जाँदैछौँ घर। अब नास्ता गरेर सिधै गाडी लिएर जाने गुलरिया। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। अहिले त्यही बाई बाई, टेक केयर।